चाउमिनको लागि
मेरो मिठो।
मिठो र मिठो छ कि तर खानै सक्दिनँ जस्तो फिल भइरहेछ मलाई। हामी मुकबाङ गर्दैछौँ। भयो पसले दाजुले नि
बोल्न पनि दिनुहुने।
सक्नु भएको छ साथीहरू। यहाँ मेरो ब्याकग्राउन्डमा चाहिँ कहाँदेखि भिडियो स्टार्ट गर्दैछु भने ठ्याक्कै जङ्गलै जङ्गल छ मेरो ब्याकग्राउन्ड, फेरि कता गयो भन्नुहुन्छ होला।
सापु मिचा र चाउमिन खाने भनेको, तर हाम्रो सपना अधुरो भयो होइन।
Hello everyone, welcome back to my YouTube channel. मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। न्यू डे न्यू भिडियोका साथ म आइसकेँ। यो भिडियो चाहिँ सुरु भएको छ साथीहरू, तपाईँले हेरिसक्नु भएको छ होला। म चाहिँ कहिले रुमदेखि भिडियो स्टार्ट गरिरहेको हुन्छु, कहिले हिँडेर गरिरहेको हुन्छु भने आज चाहिँ मेरो ब्याकग्राउन्ड देखिसक्नु भएको छ पुरै जङ्गल, फेरि जङ्गल गयो भन्नुहुन्छ होला साथीहरू होइन। म चाहिँ यहाँ छतमा बसिरहेको छु, दाइहरूको घर आएको छु म चाहिँ, यहाँ भदैनीसँग छु। अनि मेरो भिडियोको चाहिँ सुरुवात भएको छ। अहिले चाहिँ ठ्याक्कै कति बजे भन्नु त, त्यसै 2-3 बजीमा चाहिँ भिडियो सुरु गर्दैछु। अनि आजको मेरो भिडियो के छ र कस्तो छ भने हजुरले थम्बनेल अनि टाइटल हेरेर थाहा पाइसक्नु भएको छ पक्कै पनि। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि साथीहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै मेरो भिडियोको चाहिँ सुरुवात भएको छ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। अब म चाहिँ काम गर्नतर्फ लागेँ। यहाँ
के यो दाना चाहिँ फाल्नु कि के गर्नु नि?
दानासँग है चच्च लामो। अनि अब साथीहरू अब 2-3 बजिसक्यो नि त, अब खाजा खाने बेला भयो। मेरो त जहिले खाजा खाने टाइममै भिडियो स्टार्ट भइरहेको छ आजभोलि चाहिँ, तपाईँहरूलाई थाहा छ। आज चाहिँ स्पेसल खाजा, स्पेसल चाहिँ के भन्नु, घरमै चाउमिन बनाएर खाँदैछौँ। यता हुनुहुन्छ भदैनी।
म चाहिँ खतरा सेफ हो ल।
यहाँ चाहिँ चाउमिनको लागि यहाँ भाँडा बसालेको छ। बोल्न पनि त्यति राम्रो आउँदैन साथीहरू होइन। क्याप्सिकम,
बोली आयो भइहाल्यो नि।
अर्को नाम के अरे क्याप्सिकमको?
कोही के भन्नु आफैले मैले बिर्सेँ।
सो साथीहरू एकदम मिठो स्पेसल गरी हामी चाहिँ चाउमिन बनाएर खान लाग्छौँ ल। यहाँ रहेको छ चाउमिनको लागि 1 केजी चाउमिन छ यहाँ। यहाँ रहेको छ मासु, चिकन चाउमिन। चिकन चाउमिन म चाहिँ आज बनाउँदैछु ल, हेर्दै गर्नु होला, फुल भिडियो हेरेर सपोर्ट गर्नु होला। कस्तो बासना आइरहेको छ त यसको त,
हो, त्यो मिठो हुन्छ नि। कति पिरो हुन्छ हौ त्यतिकै त मैले ट्राई गरेँ।
त्यति पनि हुँदैन, मिठो मिठो हुन्छ, टेस्टी। यहाँ रहेको छ काँक्रा,
नकरानी चाहिँ हो कि साह्रो हुन्छ। यो धेरै हुँदैन, यति त होला नि, सबै हाल्नु पाक्दा त कति चाहिँ हुन्छ र।
सही हाल न, मिठो हुन्छ। हेर्दै गर्नुहोला है त साथीहरू। आज चाहिँ हाम्रो कुकिङ इटिङ, खाने पकाउने, इङ्ग्लिस बोल्न राम्रो आउँदैन होइन। त्यहाँ क्यामेरा राखेको छु म त, तिमी नखाने
मैले खाएँ, खानु
काँक्रा।
लाग्छु क्या त्यतिखेर।
कराही चाहिँ कुन हो?
त्यो ठुलो कराईमा पकाउनु होला नि कि त्यो
ठुलो
त्यसमा एक त्यो उनकोचोटि पकाउनु होइन क्या, आधी आधी थोरै थोरै पकाउनु पर्छ। दुईचोटि जतिमा ठिक्क हुन्छ होला 1 किलो पकाउँदा। खुब राम्रो हुन्छ। ए राम्रो टाइपमा आउन।
एकदम यो चाहिँ चाउमिनमा चाहिँ एकदम मिठो हुँदो रहेछ गाइस होइन।
बिगाम दिँदैन हो।
अब चाहिँ यहाँ चाउमिन पकाउन लाग्छु मैले।
अलिकति तेलमा तार्नु, अलिक खरिने गरी तेलमा तार्नुपर्छ। अनि भरे त्यो भेजहरू हाल्ने ओर्ने, अनि त्यसपछि मासु हाल्ने क्या, टाँसिन्छ होला नि त। अनि खुरी पकाउँदाखेरि हाल्ने होइन, ल गोलो गोलो काट्ने चाहिँ अब भिनेगर माथिबाट छर्काएर खाने।
अब चाउमिन पाक्न पाक्नै लाग्छ है।
हेर्नु है मेरो ओरिजिनल डाडुले पकाउँछ।
चाउमिनको लागि तयारी भइसक्यो। यहाँ के छ? आलु, प्याज,
आलु
काँक्रा, प्याज, बन्दा, क्याप्सिकम, मासु, चाउमिन।
अघि क्याप्सिकमलाई चाहिँ के भन्नुभएको थियो, मैले बिर्सिहाल्यो। के भन्नुभएको थियो? धेरै नुन झर्छ सिबु बिस्तारै बिस्तारै
अब चाहिँ मैले यहाँ चाउमिन पकाउन लाग्छु ल साथीहरू। चाउमिन पकाउने भाँडा चाहिँ हाम्रो यस्तै छ, यस्तै काटिदिनु भयो पसले दाजुले नै। म चाहिँ भुट्दैछु।
हो त्यो नुहालाई जान्छ। यो चाहिँ अलिकति निकाले अलिकति बेर
चाहिँ मैले चाउमिन बनाउनु लागेँ ल गाइस।
डक्टर मिल्ने नि यहाँ
हिले यो त के मिल्ने हुँदैन।
बिरामै फुटेको छैन, बिरामी छ नि त को उनीहरू कोही त यसमा को दगाने
चाउमिन हाले, ए चाउमिन हाले बन्दा पकाउन र खान चाहिँ मलाई साँच्चै नै मिठो लाग्छ है गाइसहरू। सो साथीहरू हाम्रो चाहिँ चाउमिन रेडी हुँदैछ है। अब चाहिँ खाउँ खाउँ लागिरहेको छ यहाँ।
नभने बिर्नु चाहिँ यो
अब चाहिँ रेडी भइसक्यो है साथीहरू। चाउमिन खाजा चाहिँ रेडी भइसक्यो। अब चाहिँ हामी मुकबाङ गर्दैछौँ।
त्यति खरम बिरामको पेनी क्या।
वाउ, धेरै नहाल्नु रहेको छ। हामी चाहिँ खाजाहरू सबै रेडी गरिसक्यौँ।
तपाईँ बोल्नु।
यस्तै गर न थम्नेलको लागि यो पनि यहाँ राखेर हामी चाहिँ
हेर्नुहोस् मेरो हामी खानेछौँ अब साथीहरू, हेर्नुहोस् ल।
सबै बनाएर हामी चाहिँ रेडी गरिसक्यौँ। अब चाहिँ हामी खानेछौँ चिकन चाउमिन।
मलाई चाहिँ खानै हतार भइसकेको छ नि त, त्यही भएर
मलाई पनि कस्तो खानु मन लागिरहेको छ धेरै समयपछि है साथीहरू। यो चाहिँ
खाजा हो कि 5 दिनको लागेको हो नि।
खाजा अब पिउनलाई हाम्रो पानी छ, यहाँ काँक्रा छ, अनि चाउमिनमा सबै कुरा मिक्स गरेर हामीले बनाएको हो भदैनीमा मिलेर। सो गाइस अब चाहिँ हामी खान्छौँ, हेरेर मनोरञ्जन लिनु होला, इन्जोय गर्नु होला। खाऊँ ल, चिसोबाट खाऊँ न पहिला, चेस गरौँ।
ओके, मैले खाइसकेँ अघि नै, मलाई हतार भएर।
चेस, वाउ
सो पानी पिउने अस्ति इटरीमा 160मा किनेको, सब 160मा पाइन्छ यस्तो। खाए ल।
खाएँ ल, खाएँ है म त।
मिठो छ नि, कस्तो मिठो परेछ।
बब्बाल मिठो छ। खोर्सानी पनि खाइदिउँ, बब्बाल मिठो रहेछ।
सापु मिचा र चाउमिन खाने भनेको, तर हाम्रो सपना अधुरो भयो होइन, भेटेर
यो भेट्नु त भेटिने, तर त्यो उयो काट्ने बन्नेहरू त्यो काट्ने भेटिएन।
काट्नै नसकिने, निकाल्नै नसकिनु भयो नि त होइन।
लास्टै मिठो रहेछ। चम्चीको त खासै कामै नरहेन।
जान्छ क्या। पिरो धेरै खानुहुन्छ त्यही भएर राखिदिएको, म त खाँदिनँ, मलाई पुग्यो।
पुगिसक्यो। पहिलाको जति खाँदिनँ है पिरोमा, पहिला त कति धेरै खाने
म खासै खाँदिनँ। झन् यो डल्ले भए चाहिँ अलिक खानु मन लाग्छ। यो लाम्चो चाहिँ मेरो त टन्नै छ। दाल यो टाढाबाट राखेर पो नजिकबाट त त्यहाँ पेटीमा 5 जनाले खाने खाएर हुन्छ।
थाल पनि छ।
म त त्यसै मोटाइहाल्छु नि।
कस्तो मिठो भएछ नि। चाउमिन मोमोहरू चाहिँ घरमा आफैले टाइम चाहिँ लाग्छ बनाएर खायो भने एकदम मिठो हुन्छ। मलाई चाहिँ बाहिर खाएको भन्दै चाहिँ
मलाई चाहिँ एक्लै छु नि त, झ्याउ लाग्छ।
अन्त सबै पकाएर खानु चाहिँ कति ठुलो ठुलो काटिदिनु भएछ दाइले मासु त।
पहिले पहिले त नबोली खाने हो, अलिक अगाएपछि मात्र हो म बोल्ने भनेको चाहिँ। नबोली खाने हो होइन।
अगाएपछि त खुवाउने ल,
एक दिन तिनीहरू हतार भएर के को जे भए पनि चाउमिन मोमोहरू खाने भनेको त एक हप्तामा त निस्किहाल्यो। मङ्गलबार आइपुगेको, बुधबार निस्क्यो नि।
न त पाइन्न खानुको त के कुरा। टाइम त थियो नि, तर अब हामीले पनि क्लास थियो नि त, त्यही भएर नभ्याएको रहेछ।
अगाडि अगाडि चाहिँ पढ्ने अनि इक्जाम सकेपछि अलिक दिन एक हप्ता बसेर जाऊ न भनेको। अगाडि चाहिँ आशिषदाले मान्ने जस्तै कुरो गर्दै थियो। फेरि मार्क्स बोलाउनु पर्दैछ ज्वाइँले। बिहे गरेपछि गाह्रो छ, मान्नै पऱ्यो भनेको।
अति पिरो भयो।
म फेरि खान सक्दिनँ।
गरम खाना यही होला। नानी तिमीलाई राखिदिएको काँक्रा।
एक टुक्रा राखेको छु।
मिठो र मिठो छ कि तर खानै सक्दिनँ जस्तो फिल भइरहेको छ मलाई त। मिठो त अति मिठो छ नि यतिको।
मान्छे चाहिँ को हो बनाउनु अनि मान्छे नै खतरा सेफ हो नि त, मिठो भइहाल्छ नि।
होइन, बनाउनु चाहिँ मलाई जे पनि आउँछ, मिठो नि मिठै लाग्छ मैले बनाएको चाहिँ,
मिठो
जे पनि पकाउँछु, नआउने चाहिँ केही छैन है साथीहरू। फेरि
ट्यालेन्टेड हुनुहुन्छ।
रेडी बनायो भने सबै कुरा बनाइदिन्छु, रेडी गर्ने मान्छे चाहिँ चाहियो होइन। रेडी
आउनु पाएको माथि त क्या
होइन, यस्तो मिठो छ नि, कति म पिरो या खोर्सानी खाए पिरो भयो।
पेट चाहिँ अगाउँछ, मुखै अगाउँदैन। होइन, मुकबाङ बनाएको धरानदेखि I upload गर्नु भएन नि त यार। तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु ल। बिचरा त्यत्रो धरानदेखि I सामान किनी किनी
मोमो त झोल मोमो मिठो हुन्छ हौ नि। अस्ति हामी यहाँ फेरि उयो पनि बनाएको थियौँ नि, त्यो सिस्नो र मकैको भात कस्तो मिठो भएको थियो। फेरि कहिले खाने
एक दिन जानुपर्छ। त्यहाँदेखि चिसोमै खाएकै छैन होइन।
त्यहाँदेखि खाएको छैन होइन, मैले गाउँको धेरैचोटि खाएँ नि सिस्नो त, आमामामा कस्तो मिठो भएको थियो।
ए फेरि तपाईँ म पनि अब गाउँ जान्छु अनि खान्छु।
त्यो हलहले साग
मैले हलहले चाहिँ खाएँ अस्ति नानाहरूले बनाएको।
त्यो प्लेमा कस्तो मिठो भएको थियो ढिँडोसँग के, ढिँडोसँग कस्तो मलाई त ढिँडो ठस्सै मन पर्छ। हामीलाई घरमा कुखुरा काट्यो भने मासु पायो भने ढिँडो त पकाउनै पर्छ, सबैले ढिँडै मन पराउँछ भने त घर।
म त कोदोको ढिँडो भने गाउँको ढिँडो मनपर्छ।
मलाई त घरको होइन कोदोको सुपर प्योर कोदोको मनपर्छ। मकैको चाहिँ, मकैको त कस्तो गनाउँछ नि ढिँडो पनि
गनाउनु चाहिँ खस्रो चाहिँ हुन्छ होला
गनाउँछ पनि कस्तो ठस्सै गनाउँछ, मनै पर्दैन मलाई त।
हो।
भात चाहिँ त्यो सिस्नो अनि महीसँग चाहिँ अति मिठो लाग्छ मलाई।
त्यो वाला चाहिँ खाएको।
तिमीले खोर्सानी खाइसकेको
मैले धेरै हालेकै थिइनँ नि त।
हो र?
तपाईँले धेरै खानुहुन्छ, धेरै हालिदिएको।
म एउटा टोकेर खाइसकेँ।
मैले खाएन, अझ धेरै खाएँ काम। तपाईँले चिसो पिउनुहुन्छ? पिउँदिनँ चिसो पनि धेरै भयो। मेरो पेट कम त केही भएन। तपाईँलाई त हड्डी मात्र परेको थियो, म पनि सबै हड्डी मात्र छ, मेरो चाहिँ एउटा यो के हड्डी नै दाँतै छैन कि के हो।
हो र?
अलिअलि त परेको थियो, तर मैले सबै खाइहालेँ क्या। भयो पुग्यो, तपाईँ खानु न, म पर्खिन्छु।
वाह वाह वाह, यत्तिको चाहिँ हुनुपर्छ है।
दामी सबै खाइसकेँ, यति धेरै चाहिँ खाइसक्दिनँ भनेको थिएँ, तर सबै खाइसकेँ। त्यही पनि अझ खान्छु, मुखले त खान्छु नै भन्छ, यो पेट चाहिँ।
पेटै मेरो त अट्दैन। धेरै समयपछि खायो है, कस्तो मिठो। बाहिर खाए पनि घरमा चाहिँ
अस्ति पर जहिले खान्थेँ नि त, जहिले भन्दा पनि दुई तिन दिन दुई तिन दिन त्यो उसमा क्या सिक्न जाँदाखेरि चाउमिन खाइन्थ्यो, आज घरमा खाइयो।
यसरी चाहिँ एकचोटि दुईचोटि मैले पहिला खाएँ, अनि आज तिनचोटि भएछ। आज घरमा काँक्रा खाऊ न।
तपाईँ खानु, भाइहरूलाई खान्छ, तपाईँ खानु। ल दिदी आदि दाउरा जाने भनेको नि के गर्नु, हात्ती आउँछ होइन। यस्तै खाने बस्ने भिडियो बनाउने। साथीहरू हामीले चाहिँ खाएर सकाइसकेको छौँ। यति धेरै थियो, म चाहिँ खाइसक्दिनँ भनेको थिएँ तर खाइसकेँ। अझै मेरो मुख त अगाएको छैन, मेरो पेट चाहिँ फुल्ला जस्तो भएको छ है। मिठो छ। आजलाई चाहिँ हाम्रो भिडियो, हाम्रो मुकबाङ यहीँ सकिएको छ साथीहरू। चाउमिन खाएर तपाईँहरूले हेर्नुभयो, इन्जोय गर्नुभयो, धेरै धेरै तपाईँहरूलाई धन्यवाद। हाम्रो दिया राई युट्युब च्यानललाई होस् महारानीजी केही आफ्नो च्यानल
भन्नुहोस् न कृपया केही शब्द बोलिदिनुहोस्
हजुरले भन्नु। सबैजनाले भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु ल। हाम्रो युट्युब च्यानललाई, हाम्रो उहाँ हुनुहुन्छ ओनर चाहिँ युट्युब च्यानलको, म चाहिँ उयो असिस्टेन्ट मात्र हो, म चाहिँ के होइन।
भन्दै भन्दै अब हामी चाहिँ के गर्छौँ त, फेरि अर्को भिडियो भेट्नेछौँ।
बाई बाई।
Bye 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 bye.
अर्को भिडियोमा टन्न के छ त, कामै छैन, खाने बस्ने हो, यस्तै हो।
जिन्दगी रमाइलो के भन्छ नि त, के हो मलाई भन्नै आएन हौ छ्या।
बाई गर्नु, bye bye Everyone.
Bye bye. म चाहिँ अलिक चिसो नि खाइसकेको छुइनँ है।